मेरो छोरा सुतेर के पाप भयो। छोरा एकछिन उठ त, पानी खान जाम है। हस्, एकछिन उठ त, म पानी मागेर आउँछु। हस्, सुतेको बच्चालाई कतै पार्कतिर पाउनु पाउने सुताइदिनुहुन्थ्यो। अब पार्क कतै पछि निदाएर 물 청소 시켰어요. 아기가 찼으니까 물. 물. नयन एकछिन उठ न छोरा, यसो समात त, यसो समात छोरा, समात छोरो। नयन छाब पा, 한번 छाब, 애기 छाब, 애기 छाब, छाब पा, छावास छाब, आय आय भो, 잠깐만 छाब। ल सबैले मलाई हेरेछन् भाइ। मेरो छोरालाई झन् यहाँ समात भनेको त ठोक्यो झन् बेसरी छ। दिएको बच्चाको आमालाई भ्लगर बन्छु, दुनियाँ नम्बर 1 भ्लगर बन्छु भनेको हालत यस्तो छ हेर्नु त।
문의자, 문의자, 문의자.
मैले त माने
응.
हामी चाहिँ यहाँबाट ओरुनचोक जाने रहेछ र हामी उल्टो बाटो आएको छौँ।
의자, 의자.
झन्डै हामी यो नोरिथा नदेखेको भए उल्टो बाटो आएको थियो। अघि हामी यतै बाटो गएको र
여기 의자, 보여자.
अघि हामी उल्टो बाटो आएको थियौँ नि त छोरा।
응. 맞아.
माझा उल्टो बाटो आएको थियौँ।
여기서.
길 안 맞아.
여기도 안 맞아.
응.
여기 맞아. 어디죠?
놀이터 집 잊어버렸어, 우리 길 잊어버렸어. ला साथीहरू, हामी त बाटो बिराएर बिजोक भयो हो। है यहीँमा त अनि आएकै बाटो त हो नि जस्तो लाग्छ। जब हिँडेपछि चाहिँ यस्तो हुँदो रहेछ के। हेर्नु त यहाँ हाम्रो चाल कस्तो भयो, यता हेऱ्यो उता हेऱ्यो उस्तै देखिन्छ। मेन बाटो भेटेको छैनौँ कि, किनभने यो अघि ट्याक्क हस्पिटलबाट जुन बाटो आएको त्यही बाटो गएको भए हुन्थ्यो। खेल्ने ठाउँ देखियो, खेल्ने ठाउँमा पसेपछि चाहिँ फेरि अर्को खेल्ने ठाउँ देखियो, अर्को खेल्ने ठाउँमा पसेपछि चाहिँ हामी कता आयौँ थाहै भएन। अनि होइन यही त हो नि भनेर नजिकै जस्तो लागेर हिँड्यो। यता हेर्नु त साथीहरू, हामीले नेपालमा न्युरो त्यो के के साग टिपे जस्तो यहाँ चाहिँ त्यो पाती टिपेर क्या, तिते पाती टिपेर कस्तो मजाले टिपेको हो यस्तो है यिनीहरूलाई त। ऊ बारीभरि छ त्यहाँ। ल यहाँ पनि छैन फेरि, साइकल उकाल्ने ठाउँै छैन यार। छाल
어디?
बाटै नदेखेर आएर हेर्नु त यहाँ मेरो हत्ते। ओइ समाटो आन्फो
안 보였다. 응.
ला पानी बिचरा मेरो छोरालाई पानी किनेर खानिदिने भनेको त। सरी छोरा, पानी घर गएर खाने है अब माठो अप्छ।
네. 응.
ल अब यता हो कि यता हो र हामी जाने? यता हो कि के हो? कता हो र हामी जाने नयन?
응.
कता हो? ला बिर्से म त उल्टो गयो कि क्या हो? ला घर बिर्से म त। एकचोटि यता जाऊँ है त, कहाँ गइन्छ?
응.
उता पो हो कि क्या हो जस्तो लाग्यो मलाई त।
여기 의자.
아침 봤어 안 봤어 그거?
타다.
아침 봤어?
응.
맞아 그럼 이 길 맞아요. 오케이?
응.
मेरो छोराले बल्ल बिहान हिँडेको बाटो थाहा पाउँदैछ कि। अनि मलाई त कस्तो उस्तै देख्छु, यता पनि उस्तै उता पनि उस्तै, अनि म त के उता सायद हो र भनेर के। अहिले हेर्दा चाहिँ यता पनि दायाँ जस्तो लाग्छ, यता पनि दायाँ जस्तो लाग्छ यस्तो हेर्दाखेरि। कता हो कता या झ्याउ लाग्ने। नयन मेरो छोरा, सरी छोरा, तिमी पानी खान पाएनौ, मामुले घर गएर पानी धेरै दिन्छ है।
네. 네.
पानी त त्यस्तै हो, खानै खान पाएको छैन कि यसले। आज झोलामा खानेकुराहरू हालिदिएको छ, तर मेन भन्ने पानी नै बिर्सेछु क्या। पानी नै बिर्सेपछि उसले त्यो अरू खानु अरू कुराहरू केही खाँदैन भयो। ए बेर गाह्रो भयो मेरो छोरालाई। नयन पानी खान मन लाग्छ,
응. 예.
माठो हप्छ यो। 어떡해? 집에 가서 먹어, 오케이?
응.
괜찮아? 괜찮아?
어디?
집에 갈 때 1시간이나 걸릴 텐데. उकालो छ, पानी खान पाएन भने त म पनि ट्याक्सी साइकल चलाउन सक्दैन छोरा। बरु फर्केर गएर मार्ट गएर आउनुपर्ने रहेछ। 15-20 मिनटै ओर आइसकेको थियो। जानु ढौ भएर अल्छी गरेर हो नि। यताउता हिँड्यो भने त मार्छन् छोला, हामी त उल्टो उल्टो हिँड्ने हो, हामी उल्टो साइड हिँड्ने हामी त। अनि यो मेन रोडबाट जान त मार्लान्। ऊ पर गएर साइकलको रोड खोज्नुपर्छ फेरि। यहाँ सिकताङ रहेछ, यस्तोमा पानी नहुने माठ भइदिए कति राम्रो हुन्थ्यो मेरो छोरोलाई। के के गाडीहरू धुने ठाउँ पो रहेछ। टाउको ढाक्यो। ला मेरो छोरा त निदाएको र, निदायो र अम्मातिर तास्यो, अम्मातिर तास्यो, समाट्यो छाल छाबा दे निदायो छोरा।
No.
मेरो छोरा त पानी खान नपाएर निदायो। बाबु मेरो छोरा सुत्यो त अनि के गर्ने अब यस्तो बेला? के गर्नु बाबु सुत्यो, कहाँ लगेर सुताउनु? पानी खान्छौ छोरा? पानी यहाँ सुप रहेछ, सुपमा हुन्छ कि हुन्न? ल यहाँ पानी पाउँदो रहेछ छोरा, पानी किन्ने सुप भनेको छ। ल होस् है होस् बाबु निदाख, कता लगेर सुताउनु रहेछ र यसलाई? तरिका यता मार्छ के भनेको उतै बरु सुफमै पस्नु पर्ने रहेछ। मेरो छोरा त निदायो क्या, ए झुल्यो के गर्नु होला भाइ, मार्छ के भन्दै यो साइडबाट आएको, बर्बाद भयो म त। ल हातमा सुत छोरा, हातमा सुत छोरा, नसुत न एकछिन आए, म पानी खोज्छु आए। त्यहाँ माथ रहेछ, ल माठ भेट्यो, ननिदाऊ। ठ्याक्क मेरो भाग्यले माठ भेट्यो। अब पानी किनिदिनु पर्यो बिचरालाई। ऐ माठ होइन त अनि, हो रहेछ माठ त हो, सुप माठ कति सानो हो माठ। नयन उठ त छोरा। ला मेरो छोरा निदाएर हेर्नु त पाप भएको। एकछिन उठ है छोरा है। आयो मेरो छोरा सुतेर के पाप भयो। छोरा एकछिन उठ त, पानी खान जाम है। हस् एकछिन उठ त, म पानी मागेर आउँछु। हस् सुतेको बच्चालाई कतै पार्कतिर पाउनु पाउने सुताइदिनु हुन्थ्यो। अब पार्क कतै पछि निदाएर। 물 좀 주시겠어요? 아기가 잤으니까 물.
뭐, 물?
물, 물. 네.
물 좀 달라고?
네. 아기 자고 있으니까 못 가네요, 저.
물 달라고.
그냥 먹는 거 갖고 가는 거. हेर्नु साथीहरू कस्तो अप्ठ्यारो पाप भयो भाइ मेरो छोराले। यो साइकलमा बच्चा सुत्यो भने त साह्रै गाह्रो हुनेछ। हेर्नु साथीहरू, यहाँ बच्चा सुतेर निदाएर कस्तो गाह्रो भएछ। कता यस्तो घुम्ने ठाउँमा नसुत्ने, अब यहाँ बस्ने ठाउँ नै छैन, कहाँ लगेर सुताउने होला?
어머지, 두 병.
아니, 감사합니다. 감사합니다.
영수 가방.
네네.
영수 사.
네, 여기 있어요.
아, 자는구나.
네, 졸렸어. 아까 물 달라고 하면서 졸렸어요.
이제 가셔.
감사합니다. 난 잠깐만. 잘 자고.
ए टाउको ठोक्यो नि छोराले। नाइन उठा न छोरा, नाइन एकछिन उठा है। ल एउटा हातले कतिसम्म चाहिँ मैले लान सक्छु होला, कहाँ लगेर म क्यामेरा पनि फुटाउँछु, बाबुलाई पनि ठोक्छु कि के हो। कतै लगेर सुताउनु पर्यो कि साथीहरू, हेर्नु कहाँ लगेर सुताउनु होला। अघि त्यो पार्कहरू भएको ठाउँमा भएको भए कति आनन्द बस्ने ठाउँ पनि थियो, सुताउने ठाउँ पनि थियो कि। अब यस्तो गरेर म घर पुऱ्याउनलाई आधी घन्टा एक घन्टै लाग्छ घर पुग्नलाई। अब यो बाटो पुरै छैन त्यस्तो सुताउने ठाउँ, यहीँ भुइँमा सुताउनु भएन। आउने बेला त 35-40 मिनट लाग्छ, जाँदा चाहिँ उकालो छ। ए भगवान्, उकालोमा चाहिँ कसरी उकाल्नु यसलाई। अब ठुचुक्क मेन रोडमा झारेर बसाउन पनि मिलेन। रमाइलो होला भनेर आएको, अलिअलि ट्याक्सी भाडा पनि बचाऊ भन्ने हिसाबले आइयो, पैसा बचाऊ अभियानमा पनि लाग्यो। त्यति साह्रो ठुलो कुरा त थिएन त्यो त, तर आफूलाई ऊ चाहिँ ट्याक्सीमा चढिराखेको बेला पनि पार्कहरू देख्यो भने ए यो खोला बाबुले कति रमाएर हेर्थ्यो, खोला मन पर्थ्यो, अब यहीँ निदायो। पार्कहरू देख्यो भने खेल्न खोज्छ। अनि म पनि बिस्तारै आज यत्रो दिन महिनौ महिना छुट्टी बसिन्छ, आज एक दिन बाबुको छुट्टीको दिन त उसलाई मजाले घुमाएर लिन्छु, जहाँ घुम्न खोज्छ त्यहीँ घुमाइदिन्छु भनेर। अनि साइकलमा लिएपछि त उसले रोक भनेर त्यहाँ जाऊँ भन्दा बित्तिकै झरेर जानुहुन्छ नि त। ट्याक्सीमा त ट्याक्सी रोक्यो, फेरि गयो, फेरि ट्याक्सी अर्को ट्याक्सी बोलायो, गर्न मिलेन। त्यही भएर यस्तो गरेको। लास्टै गाह्रो भयो साथीहरू। मलाई त त्यस्तै हो, छोराको माया लाग्यो क्या, यस्तो पाप हेर्नु त। अब मैले त्यसको आँखामा घाम परेछ, मेरो हात छैन, अब खाली हात छैन, टोपी तल गरिदिनु पर्ने। अब त म त साइकल रोक्न पनि सक्दिनँ हो, बाबुलाई समातेको छु, ब्रेक लाउने पनि हात छैन, मलाई बचाऊ भगवान्। त्यहाँबाट अझै बाटो क्रस गरेर जानुपर्छ। अब त उकालो जाने बाटो आयो क्या, छ्या कसरी लानु होला हे भगवान्। ला बाटो क्रस गर्नुपर्ने छ यस्तो मेनमा, कसरी गर्नु होला, रोक्न सक्दिनँ साइकल। डाइरेक्ट ठ्याक्कै खुलिदिए त हुन्थ्यो नि, म जाने बेला, म त्यहाँ पुग्ने बेला स्वात्तै मोडेर जान्थेँ।
후 오른쪽 길입니다.
खुल खुल्न खुल खुल्न खुल खोलिदिए त हुन्थ्यो नि, ट्याक्कै खुलिदिए त म कति आनन्द जान्थेँ। बिस्तारै लानु पर्यो। खुल्न लाइट खुल्न लाइट खुल, ह्याङडाङ बोडो जेब्रा क्रसिङ खुल्न हो, खुलेन खुलेन खुलेन। म गाडी रोक्न सक्ने अवस्थामा छैन र त्यही हो नि। आएको यता न उता रोक्यो। अब नाइन एकछिन उठ न छोरा, यसो समात त, यसो समात छोरा, समात छोरो। नाइन छाब पा, हनुमान छाब, एगी छाब, एगी छाब, छाब पा, छावास छाब, आय आय भो छामकामन छाब। ल सबैले मलाई हेरे छन् भाइ, मेरो छोरालाई झन् यहाँ समात भनेको त ठोक्यो झन् बेसरी छ।
1.7km 직진 구간입니다.
अब त यहाँ साइकलको बाटो पनि छैन, यो गाडीकै बाटो हो। म कतिखेर साइकल कता मोड्छु भन्ने थाहै छैन भाइ। तेरे मेरो छोरोलाई पाप भयो, आमा बाउको गाडी नहुँदाखेरि, एकछिन ट्याक्सी चढ्न नमान्दाखेरि मेरो जिद्दीले अझ बुढासँग झगडा गरेर यति साइकल जोडिनलाई के गाह्रो भएको, मलाई जोड्न आउन थियो क्या, आउँदैन क्या, सामानहरू कता कता फालिसकेको थियो, यति गरिदिनलाई गाह्रो भयो भनेर कराएँ। लास्टमा हेर्नु त फाइनल्ली साथीहरू मैले चाहिँ बाबुलाई आधी बाटोमा 50% जति बाँकी छ भन्दै थियो, तर एकदम यो बाटो त हेर्नु न, त्यहाँ माथिबाट त एकदम उकालो खालको छ क्या। अनि उकालो त एउटा हातले फेरि मैले क्यामेरा पनि एकदम लामो स्टिक बनाएर राखेको थिएँ कि सुरुमा त यस्तो निदाउला भन्ने थाहा थिएन नि त। अनि लामो स्टिक बनाएर राखेको, एउटा हातले बाबुलाई समात्नु पऱ्यो कि एउटा हातले अब साइकलको ह्यान्डल समात्नु पऱ्यो। अनि क्यामेरा बन्द गर्न पनि नसक्ने अवस्थामा भएको, आफै स्विच अफ भएको बल्ल के भयो अरे ब्याट्री सकेर हाम्रो चाहिँ अवस्था यस्तो भयो। त्यसै छ साथीहरू, आजको भ्लग चाहिँ रेस्ट गरेर जान्छौँ घर। Thank you so much हेरिदिनु भयो है, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मामु छोरा भ्लग हो हाम्रो चाहिँ, प्रायः जसो मामु छोरा नै हुन्छ। बाबा चाहिँ धेरै समावेश हुनुहुन्न, किनभने बाबाको र हाम्रो मिल्दै मिल्दैन। छोराले पनि मलाई कस्तो ठ्याम्मै बाबाले जस्तो गर्छ क्या। मास्क खोलेर कुरा गरौँ न होइन, किन मास्क लगाएर कुरा गर्ने। मामु छोरा भ्लग हेरिदिनु होला। बाबा चाहिँ हुन त बाबु पनि बाबा जस्तै जस्तै छ, मान्दिनँ। जब मैले क्यामेरा तेर्सायो नाटकै बढी नाटकै बढी डिस्टर्ब बढी गर्छ। अघि टिकटक बनाउँदा पनि त्यस्तै। अनि बाबा त झन् आफूलाई मन लागेको बेला देखिने हो, होइन भने त नबोल्नुपर्ने शब्द बोलिदिने, नबोल्नुपर्ने नगर्नुपर्ने कुरा गरिदिने, त्यस्तो हो क्यामेरा देख्यो भने। त्यही भएर अनि सपोर्टिङ छैन। बाबु चाहिँ अझै सानै छ, त्यही भएर बाबुको र मामुको भ्लग चाहिँ आइरहेको छ साथीहरू। यस्तो दुःखको, यस्तो धेरै कठिन परिस्थितिको बावजुद पनि म भ्लगिङ गर्दैछु। सो मेरो दुःख कष्ट बुझेर अलिकति दया लाग्छ भने माया गरिदिनु होला, दया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर के के मिल्छ सबै गरिदिनु होला है त। मेहनत गर्छु, फल मिल्छ मिल्छ मिल्दैन थाहा छैन, रहर छ कन्टेन्ट क्रिएटर बन्ने। त्यही भएर 24 घन्टा बिजी हुँदा पनि हल्का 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 गरिरहेको हुन्छु। जे भए पनि फ्यामिली सपोर्ट छ भन्दा पनि छैन, छैन भन्दा पनि फेरि रोकटोक छैन, फ्रिडम छु। नगर भन्दैनन्, नगर भन्दैनन्, तर गर भनेर सपोर्ट पनि गर्दैनन्। त्यही भएर अलिकति कोसिस गरेर आएको छु। यदि तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ सायद कुनै दिन एक दिन पक्कै पनि उनले पनि सपोर्ट गर्छन् कि। फल देख्यो भने त सपोर्ट गर्छन् नि त होइन। अहिले त बिना फलको के हो मेहनत मात्रै लागिरहेछ, समय मात्रै गइरहेको देखेर पनि होला रिसाउँछन्, बेला बेला रिसाउँछन् पनि। तर मैले छोडेको छैन। उनको काममा बाधा नपुग्ने गरेर मैले आफ्नो टाइममा उनीहरू सबै सुतिसकेपछि मैले एक्स्ट्रा टाइम आफ्नो सुत्ने समय, स्वास्थ्यलाई अलिकति ख्याल नगरिकन बरु गरेको छु। तर आफ्नो गर्नुपर्ने काम चाहिँ सबै गरेर मात्र गर्ने भएर पनि डाइरेक्ट रोकटोक चाहिँ गर्न सक्दैनन्, तर मन चाहिँ पर्दैन होला। के गर्नु साथीहरू, आफ्नो आफ्नो इच्छा हुन्छ होइन सबैलाई। आफ्नो खुसी चाहिँ मार्न सक्दिनँ मैले। त्यही भएर यसो तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो भने फ्युचरमा मेरो हस्बेन्डले पनि, मेरो फ्यामिलीले पनि, मेरो छोरोले पनि सपोर्ट गर्छ कि भन्ने आशको साथ, आशाको साथ आजको ब्लग यति नै गर्छु। Thank you so much है त साथीहरू। ल एकछिन यहाँको दृश्य हेरौँ है त, म कस्तो ठाउँमा बसेको छु भनेर चाहिँ हेर्नुहोस् है त। ल म कस्तो ठाउँमा बसिरहेको छु यो अवस्थामा भनेर चाहिँ हेर्नुहोस् है त। ल म कहाँ छु साथीहरू देख्नुहोस् त। यहाँ चाहिँ मेरो साइकल छ, अनि यताबाट चाहिँ यहाँ चाहिँ म यता बसेको छु, अनि यता त यस्तो छ हेर्नुहोस्। मेरो सानो गाडी भने पनि, प्लेन भने पनि, साइकल भने पनि, बाइक भने पनि यही हो मेरो साधन। अनि त्यसमा चाहिँ मैले बाबुको सिट छ नि, बेबीको सिट एड गरेर, यो चाहिँ मलाई पहिल्यै थाहा भएको भए पहिल्यै गर्थेँ। एकदम बाबु सानो हुँदा गर्नुपर्ने, अहिले त बाबु ठुलो भइसक्यो, यसमा अट्न पनि गाह्रो गाह्रो गर्दो रहेछ। त्यही पनि बाबु त अब किकबोर्डमा पनि हिँडिहाल्छ आफै पनि। अझै पहिला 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 बाबु कति बाहिर जान खोज्ने बेला चाहिँ मैले यो थाहा भएन नि त, के भन्छ के भन्छ, यस्तो गर्न पाउँछ, एक पछाडि कसरी के अरे यसरी जोड्न मिल्छ भन्ने नै थाहा थिएन, त्यही भएर गरेको थिएन। अनि पोहोर साल मात्र किनेको 2-4 दिनमै अलि कति मात्रै हिँड्यो, सायद त्यो 2-4 पटक हिँड्यो होला। अनि जाडो सुरु भयो कि, जाडो सुरु भएपछि बिरामी हुन थाल्यो, धेरै चिसोले रुगा लागिहाल्न थाल्यो। अनि त्यही भएर चाहिँ निकालेर राखेको थिएँ। मलाई काममा जाँदाखेरि खतक खतक अलिक खुट्टामा अप्ठ्यारो मात्रै हुने, बाबु जाने होइन, बाबु त स्कुल गइहाल्थ्यो। अनि म चाहिँ यसरी छुट्टी थिएन नि त, अनि बिहान बेलुकी डुलाउने, बिहान बेलुकी आफै थाकेर बसेको हुन्छ, त्यही भएर डुलाउन पाएको थिएन। एकछिन एकछिन भने घुमाइदिनु पर्छ सर भनेर चाहिँ किनिदिएको। बच्चाको आमालाई भ्लगर बन्छु, दुनियाँ नम्बर 1 भ्लगर बन्छु भनेको हालत यस्तो छ हेर्नु त। यता साइकलमा पैसा बचाउ अभियानमा लागियो, जहिले जहिले ट्याक्सी टु ट्याक्सी गर्न सकिएन र साइकलमा डुलेको। पैसा बचाउ अभियानमा लाग्दाखेरि आफ्नो शरीरै बचाउ नहोला जस्तो भयो। खुट्टा गलेर बिचोक छ बाबु, सुतेको आधी घन्टा पनि बढी भइसक्यो, उठ्दैन। आया अलिकति व्यवस्था पनि नगरेर ट्याक्क बस्दा बित्तिकै ठ्याक्क सुतिहाल्यो। आया साइकलबाटै निदाएको बच्चालाई काखमा राखेको, अलिकति यो पुसपास पनि पार्न नपाए कहाँ बसिहाल्यो, ढुङ्गा मुनि ढुङ्गा माथि बसेको छ, करकलेर बिचोक छ, खुट्टा निदाएर बिचोक छ। मेरो हालत यस्तो छ भगवान्, मलाई कन्टेन्ट क्रिएटर बन्ने भूत चढेर के भयो यस्तो हेर्नु त। आयो।